नेपालीहरूको सबै विज्ञतामा यो निर्माण भएको छ। यो सबैभन्दा ठुलो ऐतिहासिक कुरा हो। यति तिनवटा चिज तपाईँ पत्रकार मित्रहरूले समाजलाई बुझ्ने गरी अन्तर्राष्ट्रिय परामर्शदाताहरू नभइकन नेपाली परामर्शदाता, नेपालीकै पैसा, हामीले कुनै एडिबी वर्ल्ड ब्याङ्कको लोन पनि होइन, यो सबै नेपालीले गर्न सक्छ भन्ने मानसिकता समाजमा भरिदिनुहोस्। तपाईँहरूले तिमीहरूको दिमागमा यो घुसाइदिनुहोस्, तिनका तन्तु तन्तु तन्किने गरी लेखिदिनुहोस् भन्ने मेरो आग्रह सहित बिदा।
नेपाल आयल निगम लिमिटेडले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा अत्याधुनिक हवाई इन्धन डिपो निर्माण सम्पन्न गरेको छ। निगमको 55 वर्ष इतिहासमै यो पहिलो पटक 100% स्वदेशी सिप, परामर्शदाता, निर्माण व्यवसायी र आन्तरिक पुँजीबाट निर्माण सम्पन्न गरिएको परियोजना हो। बढ्दो आन्तरिक तथा बाह्य पर्यटनको चापलाई ध्यानमा राख्दै सरकारले पोखरामा निर्माण गरेको आधुनिक विमानस्थलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानलाई इन्धन आपूर्ति गर्न नागरिक उड्डयन प्राधिकरणबाट लिजमा लिएको 9215 वर्ग मिटर क्षेत्रफलमा यो डिपो निर्माण गरिएको हो। डिपोमा 1200 किलोमिटर क्षमताका 3वटा भर्टिकल स्टोरेज ट्याङ्क जडान गरिएको छ। ट्याङ्कको उचाइ र व्यास दुवै 12 मिटर रहेको छ। साथै फायर फाइटिङ सुरक्षाका लागि अलग्गै पानी ट्याङ्की, foam storage system, fire fighting pump, jockey pump र अन्य सुरक्षात्मक संरचनाहरू पनि निर्माण गरिएको छ। डिपोमा प्रयोग गरिएका स्टोरेज ट्याङ्क र पाइपलाइन प्रणाली अमेरिकी पेट्रोलियम इन्स्टिच्युटको मापदण्ड अनुसार रहेका छन्। इन्धन लोड र अनलोडका लागि 1 माइक्रोन र 5 माइक्रोनका फिल्टर पनि जडान गरिएको छ। 2077 चैत 2 गते सार्वजनिक खरिद ऐन अनुसार बोलपत्र आह्वान गरी सुरु भएको परियोजना विभिन्न चरण पार गर्दै 2079 पुस 15मा लिज सम्झौता भएको हो। 75 करोड रुपियाँ लागतमा निर्माण सम्पन्न भएको नेपाल आयल निगमले जनाएको छ। नेपाल आयल निगमका अनुसार यो डिपोले पोखराबाट हुने उडानहरूलाई समयमै सुरक्षित र प्रभावकारी इन्धन आपूर्ति गर्न महत्त्वपूर्ण योगदान पुर्याउने बताइएको छ।
इपिसी अर्थात् इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन मोडल, यो नयाँ मोडल जुन सार्वजनिक खरिदमा नेपालमा अहिले चलन चल्तीमा आउन थालेको छ। यही इपिसी मोडल अन्तर्गत हाम्रो यो ठेक्का आह्वान भएको थियो भने विविध कारणले हाम्रो खरिद प्रक्रिया र अन्य कारणहरूको ढिलाइले गर्दा 2079 साल कार्तिक 29 गते ठेकदार कम्पनीसँग नेपाल आयल निगमको सम्झौता भएको थियो, कार्य सम्झौता भएको थियो। 2080 साल श्रावण महिना 1 गते तत्कालीन माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री रमेश रिजालज्यूबाट यहाँ शिलालेखसहित परियोजनाको विधिवत रूपमा उद्घाटन भएको थियो। जम्मा जग्गा 9215 वर्गमिटरमा हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग 2079 पौष 17मा सम्झौता गरी यो परियोजनाको कुल संशोधित लागत अनुमान आजका दिनसम्म 75 करोड भ्याट बाहेक रहेको छ। यस परियोजनाको मुख्य विशेषताहरूको बारेमा सरसर्ती बताउनु पर्दा यहाँ 3वटा 1200 किलोलिटर क्षमताका प्रोडक्ट ट्याङ्कहरू रहेका छन्, जसमा हामीले aviation turbine fuel ATF store गर्न सकिन्छ भने छुट्टै अग्नि नियन्त्रणको लागि 12,000 केएलकै एउटा 1200 केएलकै एउटा पानी ट्याङ्की रहेको छ। साथसाथै अग्नि नियन्त्रणको लागि 4000 लिटरको फोम ट्याङ्क रहेको छ। नेपाल आयल निगमको यो प्राविधिक, व्यवस्थापकीय र कार्यगत हिसाबले पहिलो प्रोजेक्ट रहेको छ। यो विगतमा हामीले अम्लेगञ्जमा पनि स्टोरेज क्यापासिटी इन्हान्समेन्ट गरेकै थियौँ, तर त्यति बेला हामीसँग प्राविधिक सहयोग इन्डियन आयल कर्पोरेसनले गरेको थियो। सम्भवतः त्यति बेला हामीसँग पूर्ण रूपले व्यवस्थापकीय टेक्निकल ज्ञान अलिकति अभाव थियो, तर यो प्रोजेक्ट ह्यान्डल गर्दै गर्दा नेपाल आयल निगमले, नेपालकै कन्सल्टेन्टले र नेपालकै ठेकदार कम्पनीले यो परियोजना आजका दिनसम्म यहाँ ल्याइ पुर्याउन सफल भएका छौँ। 3 महिनाको स्टक राख्ने, विगतमा नाकाबन्दीको बेलामा हामीले पाएको दुःखलाई मध्यनजर गर्दै तत्कालीन सरकारले कम्तीमा 3 महिनाको स्टक राख्ने योजना अन्तर्गत हाम्रा नेपाल आयल निगमका स्टोरेज प्रोजेक्टहरू अगाडि बढेका थिए। त्यसमध्ये अहिले हाल पोखराको बिक्रीको कुरा गर्नुपर्दा सरदर दैनिक 20-25 केएल बिक्री हुने गर्दछ।
त्यस अन्तर्गत फुल स्टक रहेको खण्डमा यस परियोजनाले अहिलेको बिक्री अनुसार 4 महिनाभन्दा बेसी समयलाई यहाँको स्टकले भ्याउनेछ। अहिले तत्कालीन स्टक भनेको हाम्रो पुरानो पोखरा एयरपोर्टमा जम्मा 60-65 केएल आसपास रहेको छ, जुन स्टक निकै नै कम भएर विगतमा इन्डियन आयल कर्पोरेसन बरौनीबाट ट्याङ्करमा लोड गरेर ल्याउने क्रममा विभिन्न बेलामा हाम्रो सडकको अवस्थाले होस् अथवा भारतीय परिवेशले होस्, भन्सारको झन्झटले होस्, विभिन्न झन्झटहरू हामीले बेहोर्दै आएका थियौँ। मलाई लाग्छ सम्भवतः यो परियोजना सफल भइसकेपछि, सञ्चालन भइसकेपछि यो स्टोरेज क्षमताले यति विगतका स्टोरेज समस्याहरूलाई निराकरण गर्नेछ। त्यसै गरी यो fully automated level 3 ATF storage project भएको कारण यसमा फायर फाइटिङदेखि लिएर स्टोरेज अरू सबै चाहिँ PLC स्काडाबाट मोनिटर गरेर अटोमेटिक कन्ट्रोल गर्न सकिने प्रविधिको बनाइएको छ। यहाँ ट्याङ्करहरूमा अथवा बाउजरहरूमा तेलको मात्रा नाप्नको लागि डिप रड नभइकन अत्याधुनिक फ्लोमिटरहरू जडान गरिएको छ। 4वटा सङ्ख्याका फ्लोमिटरहरू प्रति मिनट 1000देखि 1500 लिटर चाहिँ नि फ्लोरेट भएका फ्लोमिटरहरू छन्, जसलाई सरसर्ती हिसाब गर्दा 15-20 मिनटमा एउटा 20 केएलको ट्याङ्कर हामीले खाली गर्न सकिन्छ। अहिलेको हाम्रो अहिले चलिरहेको प्रविधि अनुसार हाम्रो समय चाहिँ नि 40 मिनटभन्दा ज्यादा लाग्दा हाम्रो लोडिङ अनलोडिङ टाइम पनि आधाभन्दा धेरैले जोगिने हिसाब सरसर्ती देखिन्छ। यहाँ छुट्टै हाम्रो कार्यालय भवन रहेको छ र ल्याबमा आवश्यक सम्पूर्ण पूर्वाधारका साथ अन्तर्राष्ट्रिय मापदण्डको बनेको छ। यसका साथसाथै विभिन्न समयमा ल्याबको स्याम्पललाई समय समयमा हामीले काठमाडौँकै सेन्ट्रल ल्याबमा लगेर टेस्ट गराइराख्नुपर्ने बाध्यता रहेको छैन। वास्तवमा यो आयलको स्याम्पललाई काठमाडौँ लैजानु पर्दा न हामीलाई एरोप्लेनबाट लान प्रज्वलनशील पदार्थ भएको कारणले मिल्थेन, बाटोबाट लाँदा समस्या ज्यादा आउँथ्यो, समय धेरै लाग्थ्यो। अब त्यो खर्च पनि जोगिने भएको छ। यसमा अन्तर्राष्ट्रिय मापदण्ड API standard अनुसार, अमेरिकन पेट्रोकेमिकल इन्स्टिट्युटको स्ट्यान्डर्ड अनुसार रिफ्युलरको लोडिङमा 1 माइक्रोनसम्मका पार्टिकलहरू, त्यति साना पार्टिकलहरू, धुला कणहरू पनि फिल्टर गर्ने फिल्टर जडान भएको छ भने ट्याङ्क लोडिङमा 5 माइक्रोन फिल्टर जडान भएको छ, जुन पम्पका क्षमताहरू 60देखि 90 किलोलिटर प्रति घन्टा रहेका छन्। अग्नि नियन्त्रणका लागि दुईवटा आइडेन्टिकल 170 किलोवाटका 2000 लिटर प्रति सेकेन्ड क्षमताका डिजेल इन्जिनहरू जडान गरिएको छ। साथसाथै देख्न सक्नुहुन्छ तपाईँहरूले यो ट्याङ्कको आसपास दुई थरी रङ लगाएका, एउटा रातो रङ लगाएको पानीको फ्लो हुने र पहेँलो रङ लगाएको फोमको फ्लो हुने। अग्नि नियन्त्रण भइहालेको खण्ड, आगो लागिहालेको खण्डमा नियन्त्रणको लागि एउटा सेफ्टी फ्याक्टरको लागि चाहिँ नि हामीले पानी, फोम र सँगसँगै स्प्रिङ्कलहरू जडान गरेका छौँ, जुन आगो डिटेक्ट गर्न साथ अटोमेटिक रूपमा हाम्रो सेन्ट्रल कन्ट्रोल एन्ड मोनिटरिङ रुमबाट अटोमेटिक रूपमा पानी र स्प्रिङ्कलहरू त्यहाँबाट फ्लो भएर अग्नि नियन्त्रणमा अथवा ट्याङ्क कुलिङमा मद्दत पुग्नेछ। साथै अर्थिङ, लाइटनिङ एरेस्टर लगायत कुनै पनि संरचनामा कुनै पनि कम्प्रोमाइज नगरिकन हामीले यो परियोजना आजका दिनसम्म यहाँ ल्याइ पुर्याएका छौँ। साँच्चै पुराना दिन याद गर्नुपर्दा संयोगवश म नै थिएँ, हाम्रो भलवारी लुम्बिनी प्रादेशिक कार्यालय भलवारीमा पनि बटम लोडिङको लागि आइओसीले बारम्बार ताकेता गरेर नत्र दबावै दिएर आइओसीमा लोडिङ हुन नसकेर हामी त्यो प्रविधिमा जाँदै थियौँ, लगभग 1-1.5 वर्ष अगाडि हो। र आज हामी यो नेपालकै पहिलो अत्याधुनिक हवाई इन्धन डिपो चाहिँ नि बनेको, लगभग बनेको सम्पन्न गरेको अवस्थामा छौँ। यी प्रविधिमा हामीले एउटा नयाँ फड्को मारेको मलाई लाग्छ। ओइल एन्ड ग्यास सेक्टरमा नेपाल आयल निगम अब बिल्कुल आत्मनिर्भर भएको छ। सधैँ झैँ आइओसीकै मुख ताकेर बसिराख्नुपर्ने डिजाइनको लागि, सुपरभिजनको लागि त्यो एउटा बाध्यता पनि हटेको छ। यो परियोजनालाई यो चरणसम्म ल्याइ पुर्याउनु हुन सहयोग गर्नुहुने सम्पूर्ण कन्सल्टेन्सीका सरहरू, ठेकदार प्रतिनिधिहरू, सरकारवाला निकाय क्यान लगायत सम्पूर्ण सरकारवाला निकायहरूलाई फेरि पनि म यही मञ्चबाट व्यक्तिगत तर्फबाट, आयल निगमको तर्फबाट धन्यवाद दिन चाहन्छु।
जानकारी पनि गराउनुहुन्छ।
नेपाल आयल निगमले क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा हवाई इन्धन भण्डारण गृह निर्माण पहिलो पटक स्वदेशी सिप र पुँजीमा डिपो निर्माण गरिएको दावी समेत गरिएको छ। इन्धन डिपो निर्माण परियोजना पोखरा कास्कीका परियोजना प्रमुख प्रदीप कुमार यादवले उक्त दावी गर्नुभएको हो। पहिले निगमले परियोजना बनाउँदा वैदेशिक आर्थिक तथा प्राविधिक सहयोगमा बनाउने गरेको थियो। उहाँले भन्नुभयो, अहिले निगमले 55 वर्षको इतिहासमै पहिलो पटक स्वदेशी परामर्शदाता, स्वदेशी निर्माण व्यवसाय र आन्तरिक स्रोतबाट डिपो निर्माण गरेको हो। उहाँका अनुसार यो डिपो स्वदेशी प्रविधि, स्वदेशी डिजाइन र ठेकेदारको सहयोगमा निर्माण भएको हो। परियोजनाको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन डिपिआर पुल्चोक इन्जिनियरिङ संस्थानले गरेको हो। यहाँ प्रति ट्याङ्की 1200 किलोमिटर क्षमताको तीनवटा कुल 3600 किलोमिटर ठूला भण्डारण गृह निर्माण गरिएको छ। त्यस्तै डिपो सुरक्षामा उच्च सतर्कता अपनाउनका लागि 1200 किलोमिटर क्षमताको अग्लै पानी ट्याङ्की निर्माण गरिएको छ। उक्त पानी ट्याङ्कीसँग डिपोको वरिपरि जडान गरिएको फायर फाइटिङ सञ्चालनलाई जोडिएको छ, जसका कारण आगजनी जन्य घटना हुँदा तत्काल न्यूनीकरण गर्न सकिनेछ। यस डिपोमा फायर फाइटिङ परियोजनाका लागि 230 हर्स पावर क्षमताको दुईवटा फायर फाइटिङ डिजल पम्प, 15 horse power क्षमताको एउटा जक्की पम्प र 8 इन्चको पाइप जडान गरिएको छ। भण्डार गृहमा रहेको हवाई इन्धन पाइपका सहायताले रिफ्युल भर्न तथा ट्याङ्करबाट ल्याइएको हवाई इन्धन भण्डारण गृहमा राख्नका लागि आवश्यक मात्रामा प्रोजेक्ट पम्पहरू तथा लोडिङ अनलोडिङ क्रमशः 1 माइक्रोन र 5 माइक्रोनका फिल्टर जडान गरिएको छ। यहाँ जडान गरिएको स्टोरेज ट्याङ्कर तथा फलामको पाइपहरू अमेरिकन पेट्रोलियम इन्स्टिच्युट एपिआई मापदण्डमा आधारित रहेको पनि निगमले जनाएको छ। पोखराको आधुनिक र सुविधा सम्पन्न विमानस्थलबाट उडान तथा अवतरण गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विमानलाई आवश्यक पर्ने हवाई इन्धन उपलब्ध गराइने छ। सोही जग्गामा अहिले अत्याधुनिक प्रविधि जडित हवाई इन्धन डिपो निर्माण सम्पन्न भएको हो। तर विविध कारणले 1.5 वर्षपछि 2079 साल कार्तिक 29 गते मात्रै बोलपत्र पेश गर्ने मध्ये सार्वजनिक खरिद ऐनको प्रावधान अनुसार तोकिएको योग्यता र न्यूनतम रकम कबुल गर्ने निर्माण व्यवसायसँग निर्माण कार्य अघि बढाउन सम्झौता भएको थियो। लगत्तै 2079 पुस 15मा नागरिक उड्डयन प्राधिकरणसँग जग्गा भाडामा लिने विषयमा सम्झौता कार्य सम्पन्न भएको थियो। त्यसपछि तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको उपस्थितिमा आयल निगमका उच्च पदस्थ अधिकारी, सरकारवाला निकाय र सञ्चारकर्मीको उपस्थितिमा 2080 साल साउन 1 गते निर्माण कार्यको शिलान्यास भएको थियो। शिलान्यास लगत्तै निर्माण कार्यलाई निरन्तर रूपमा तीव्रता दिई तोकिएकै समयमा निर्माण सम्पन्न गरेको नेपाल आयल निगमले आज आयोजित पत्रकार सम्मेलनमा जानकारी गराएको हो।
निर्माण गरिएको छ। अघि उद्घोषक मित्रले भन्नुभयो, हाम्रो यहाँ चाहिँ 36 लाख लिटर चाहिँ भण्डारण क्षमता रहेको छ, हवाई इन्धन भण्डारण क्षमता रहेको छ। त्यसै गरी 12 लाख लिटरको चाहिँ पानीको फायर फाइटिङको ट्याङ्क पनि रहेको छ। आज वास्तवमै एउटा गौरव गर्नुपर्ने क्षण छ, किनभनेदेखि यो नेपाल आयल निगमको इतिहासमै सम्भवतः प्रथमचोटि नै चाहिँ के भइरहेछ त भन्दाखेरि स्वदेशी पुँजी, स्वदेशी प्रविधि भनेपछि हिजोसम्म हामी चाहिँ बाह्य आइओसीको अथवा बाह्य कन्सल्टेन्टहरूको चाहिँ हेल्पहरूबाट चाहिँ निर्माण सम्पन्न गरिरहेका थियौँ। तर आज हामी एउटा विशेष दिनमा छौँ। आज हाम्रो आफ्नै देशकै चाहिँ प्राविधिकहरूले, इन्जिनियरिङ अध्ययन संस्थानले चाहिँ यहाँ कन्सल्टेन्सी सेवा दिनुभयो। त्यसै गरी हाम्रो आफ्नै चाहिँ एउटा विज्ञता, एउटा टेक्नोलोजी ट्रान्सफर पनि भएको दिन छ आज। यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको यो हवाई इन्धनमा चाहिँ अलिकति मापदण्ड पालना गर्नुपर्ने हुन्छ, आइकाओहरूको नियम हुन्छ। त्यसै गरी एपिआई भन्छ, अमेरिकन पेट्रोलियम इन्स्टिच्युटको एउटा कोडहरू हुन्छन्। भनिसकेपछि त्यसलाई चाहिँ सुरक्षा एवं गुणस्तरको चाहिँ मध्यनजर गरेर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय कोडहरू पालन गर्नुपर्ने हुन्छ। तसर्थ यो एउटा अत्याधुनिक डिपो निर्माण भएको छ। एउटा यसमा चाहिँ एकदमै चाहिँ हजुरको प्रविधि मैत्री, अहिलेको अटमोस्ट टेक्नोलोजी जुन छ त्यो प्रविधिहरू प्रयोग गरिएका छन् र यहाँ चाहिँ फुल्ली अटोमेटेड सिस्टमहरू भनेपछि ह्युमन इन्टरफेरेन्स, मान्छेको चाहिँ कुनै ह्यासल पनि हुँदैन भनेपछि चाहिँ एउटा नवीनतम प्रविधि चाहिँ हामीले आज सुरु गरेका छौँ र यो चाहिँ आज निर्माण सम्पन्न भएको एउटा जानकारी गराउनलाई चाहिँ यस कार्यक्रम समारोह गरिएको हो।
वर्षमा यो समापन भएर आज हामी अन्तिम चरणको यो कार्यक्रममा समावेश भएका छौँ। मैले एउटा कन्क्लुजन यो देखेको छु। दोस्रो कन्क्लुजन, यति अत्याधुनिक रूपमा नेपालमा पहिलोचोटि यहाँ स्थापित भएको छ, त्यो पनि यो ऐतिहासिकै हो। यसको लागि पनि हामीले गर्व गर्नुपर्ने दोस्रो कुरा छ। तेस्रो कुरा, नेपालीहरूको सबै लगानीमा, नेपालीहरूको सबै विज्ञतामा यो निर्माण भएको छ। यो सबैभन्दा ठुलो ऐतिहासिक कुरा हो। यति तिनवटा चिज तपाईँ पत्रकार मित्रहरूले समाजलाई बुझ्ने गरी अन्तर्राष्ट्रिय परामर्शदाताहरू नभइकन नेपाली परामर्शदाता नेपालीकै पैसा, हामीले कुनै एडिबी वर्ल्ड ब्याङ्कको लोन पनि होइन, यो सबै नेपालीले गर्न सक्छ भन्ने मानसिकता समाजमा भरिदिनुहोस्। तपाईँहरूले तिमीहरूको दिमागमा यो घुसाइदिनुहोस्, तिनका तन्तु तन्तु तन्किने गरी लेखिदिनुहोस् भन्ने मेरो आग्रह सहित। धन्यवाद।